हार्दिक नमस्कार। डेङ्गु रोग सम्बन्धमा छत्रदेव गाउँपालिका स्वास्थ्य शाखा अर्घाखाँचीको जानकारी तथा अनुरोध। डेङ्गु रोग सम्बन्धी जानकारी। डेङ्गु रोग लामखुट्टेको टोकाइको कारणले सर्ने सरुवा रोग हो। यो रोग डेङ्गु रोग लागेको मानिसबाट अर्को मानिसमा लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। रोग सार्ने लामखुट्टे यस क्षेत्रमा रहेको हुँदा हामी सबै जोखिममा छौँ। भाइरसबाट हुने यस रोगको हालसम्म कुनै खोप वा खास उपचार छैन। एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस नामको लामखुट्टेको टोकाइले डेङ्गु रोग सर्दछ। रोग लागेपछि देखिने चिन्ह र लक्षणहरू: जाडो हुँदै उच्च ज्वरो आउने, जिउ दुख्ने, जोर्नी तथा हाडहरू बेसरी दुख्ने। रोग लागेको केही समयपछि छालामुनि रगत जमेको धब्बाहरू देखा पर्ने। रोगको जटिलता हुँदै गएपछि नाक, गिजा वा शरीरका अन्य अङ्गहरूबाट रगत बग्ने, ज्वरो आएको केही समयपछि प्रशस्त पसिना आउने र रक्तचाप घट्ने। डेङ्गु रोगको उपचार। डेङ्गु गराउने भाइरसको विरुद्ध उपचार नभएको र खोपको पनि विकास भइ नसकेकोले समयमै अस्पतालमा उपचारका लागि जानुपर्छ। आफू खुसी वा चिकित्सकको सल्लाह बिना ब्रुफिन, एस्पिरिन जस्ता दुखाइ कम गर्ने औषधिहरू कदापि खानु हुँदैन। डेङ्गु रोगबाट बच्ने उपायहरू। लामखुट्टेको टोकाइबाट बच्ने नै यस रोगबाट बच्ने उत्तम उपाय हो। यो रोग सार्ने लामखुट्टेले दिउँसोको समयमा टोक्ने भएकोले अनावश्यक रूपमा बाहिर ननिस्कौँ। बाहिर निस्कनु परेमा पुरा जिउ ढाक्ने गरी लुगा लगाएर मात्र निस्कौँ। लामखुट्टेले गाडीको पुरानो टायरभित्र जमेको पानी, खुल्ला टङ्की, कुलरभित्र जमेको पानी, गमलाको पानी, टुटे फुटेको गाग्री, सिसा, खेर फालेका प्लास्टिक, टिनका बट्टा आदिमा जमेको पानीमा फुल पार्ने हुँदा उक्त पानीको भाँडोहरूलाई घोप्टाई सुक्खा पार्ने। बगैँचा, करेसाबारी, घरको छत आदिमा राखेको डिब्बा, भाँडा, टायर, बोतल आदिमा जम्मा भएको पानी सुक्खा गराउनु रोगबाट बच्ने अति प्रभावकारी उपाय हो। तसर्थ लामखुट्टेको वासस्थान खोज र नष्ट गर्ने अभियान यो रोगको रोकथाम गर्ने उत्तम विकल्प हो। अनुरोधक छत्रदेव गाउँपालिका स्वास्थ्य शाखा अर्घाखाँची।